हामी यहाँ थ्रिफ्टको लागि भिडियो बनाउँदैछौँ। मेरो सिब्लिङ्स थ्रिफ्टलाई चाहिँ हेर्न नबिर्सिनु होला। कपडाको हालत यस्तो छ। अनि आजको मेरो भिडियो सुट, के अरे, भिडियो सुट चाहिँ यिनीहरू गरिराखेको। नानी, यता हेर त, यो ग्रिन कलरको कुर्ता नि एकदम राम्रो छ साथीहरू। यसको लागि तपाईँहरू मलाई इनबक्स गर्न सक्नुहुन्छ। अनि सिङ्गापुर लुङ्गी सेट त मसँग यता हेर्नु यहाँ यो रेड कलरमा छ, अनि फेरि भ्यान्टा कलरमा, अनि फेरि व्हाइट कलरमा पनि छ। मै रहेछु डल्ली यार, मैले नबिर्सिनु, सास फुल्यो मेरो त।
कत्रो।
टाडा! कहिले नबिर्सिने कुराहरू भनेको यिनीहरू हो कि मेरो लागि। हेलो एभ्रिवान, सम्पूर्णलाई झोले नमस्ते। Once again, welcome back to my new video plus and welcome back to my channel. ए काली, काली, उठाए उठाए, तिमी त लास्ट अल्छी रहेछौ। त्यो किन हो र यस्तो अल्छी? धेरै पछि मैले तपाईँहरूलाई एउटा मान्छे ल्याइदिएको छु। धेरै पछि हाम्रो प्र्याङ्क बहिनी आइसकेको छ यहाँनिर। नानी, तेरो नाम भनिदियो नि त ल।
मेरो नाम चाहिँ सजनी थापा हो।
अनि यसलाई चाहिँ सबैले काली काली भन्छ। टाइटलतर्फ लागौँ होला। बाई the title तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ आज चाहिँ म के भिडियो बनाउन जाँदैछु भनेर। आज चाहिँ शनिबार रह्यो, शनिबार भएर यो नि आएको छ मेरो बच्चा बच्ची आयो भने चाहिँ मलाई एकदम खुसी लाग्छ क्या, साथी हुन्छ नि त। अनि फेरि के अरे क्यामेराहरू समाइदिन्छ, यस्तो गरिदिन्छ, त्यस्तो गर्न पनि सजिलो हुन्छ नि त, भन्न पाउँछ। त्यही भएर आज स्याटरडे, अनि आज चाहिँ हामी हाम्रो घर सफा गर्न जाँदैछौँ। घर सफा गरेको नि के भिडियो बनायो होला जस्तो भन्नुहुन्छ होला सायद, होइन? त्यसो चाहिँ नभन्नु, घर सफा त गरि नै राखेको छौँ। अनि मलाई खासमा बनाउन मन लागेको चाहिँ होम टुर भिडियो हो। होम टुर भिडियो बनाउन चाहिँ म अहिले सकिनँ। यदि तपाईँहरू साँच्चै नै मेरो होम टुर भिडियो चाहनुहुन्छ टोटल्ली A to Z भने प्लिज कमेन्ट चाहिँ गरिदिनु होला कमेन्ट बक्समा। यदि तपाईँहरूको कमेन्ट त्यही अनुसार आयो भने चाहिँ म होम टुर गर्नेछु, नत्र भए चाहिँ त्यस्तै हो। म अब मेरो के अरे घर चाहिँ यिनीहरूसँग मिलेर कोठाहरू सफा गर्न जाँदैछु। त्यही हो, आजको भिडियो चाहिँ त्यस्तो नै रहनेछ। सो अन्तिमसम्म मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु। Let's enjoy this video everyone. Video चाहिँ कस्तो कालो आएको हो साथीहरू, स्टार्टिङ भिडियो। अनि यहाँ चाहिँ मेरो क्यामेरामा अघि यो बहिनी थियो। नानी, हेलो भन्।
हेलो।
तँले देखायो कि देखाएन? अनि अब होम टुर भिडियो भए पो टोटल्ली ए मेरो आँगन यस्तो, मेरो यो घर त्यस्तो भनेर भन्थेँ, एक्सप्लेन गर्थेँ। यो मेरो होम टुर भिडियो होइन। त्यही भएर अब चाहिँ हामी पहिला घरभित्र छिरौँ। एन्स आइज। पहिला चाहिँ हामी यो कोठा सफा गर्नतिर लाग्छौँ। यो कोठाको हालत छ यस्तो। कस्तो हालत हो हेरामा। फर्स्ट सुरु चाहिँ हामी बेडबाट सुरु गर्छौँ। हाम्रो के अरे यहाँ सिरानीको चाहिँ खोल्न हालेको रहेछ ड्याडीलाई। डायमन्ड। त्यो अब हामी यहाँबाट सुरु गर्छौँ।
हाम्रो एन्सजी यहाँ चाहिँ झुल उठाउँदैछ।
यहाँको अय्या, यता हेर्नु मेरो बुके नानी। बुके यस्तो छ कि यहाँ के अरे सुकी सुकी गइसक्यो, तर पनि मलाई माया लागेको कि फाल्न। अरूहरू पनि थियो थिएन त। अनि मेरो लाइटको उसहरू चाहिँ यहाँ छ। त्यो हुन्छ नि, यहाँ चाहिँ के भन्छ अरे, मेरो उसहरू सामानहरू चाहिँ यहाँ छ कि प्रायः जसो, किनभने म बस्थेँ यहाँ पहिला, म सुत्थेँ यहाँ। पछि चाहिँ अनि फेरि डर लाग्ने, एक्लै कस्तो कस्तो भयो, त्यहाँबाट म यहाँ नसुतेको कि खासमा। ओके।
फोटो फ्रेमहरू।
एउटा डाइजेस्टिभ रहेछ ल काली।
सपनामा रहेछ कि यहाँ पङ्खा देखेको छ।
बिस्कुट।
उठाएर ए यता राख्नु, यता राख, किनभने त्यहाँ फोहोर पर्छ नि त। अब सफा गरेपछि
के हो पुसेको त के हो?
यो खोलेर देखाइदियो कालीलाई। My God.
यो चाहिँ Oh my God.
त्यो ट्रिपको कपडा हाल्ने डब्बामा छ होला कुनै। ओ my God, जान्छ क्या हो। टाडा! कहिले नबिर्सिने कुराहरू भनेको यिनीहरू हो कि मेरो लागि, वान एन्ड ओन्ली। मैले यसरी कस्तो मिलाएर राखेको थिएँ, कस्तो फोहोर भएछ।
के गीत गाएको त्यस्तो?
काला चस्मा।
ए हेर्न छ्या नलाइदिनु छे, कस्तो नराम्रो छ।
मै रहेछु डल्ली यार, मैले नभेट्नु रहेछ। सास फुल्यो मेरो त,
त्यहाँ माथि चढ्नु न।
समात्नै मिल्दैन कि।
कत्रो ऊ यता च्यात्यो के।
यसरी उचाल, यसरी यसरी हो, त्यसरी। सकियो सकियो। बिग्रिनुहोस्, म त बेचिदिन्छु, कबाडीमा पठाइदिन्छु। ए बलवान रहेछ नि त म त। काम गरेपछि यत्तिको चाहिँ हुनुपर्छ साथीहरू। अहिले चाहिँ यहाँ मम्मीले खाजा मगाइदिनु भएको रहेछ, हामी खाजा खान लाग्छौँ। अनि हाम्रो खाजा कति धेरै हो, एक प्लेट होला है यो। यहाँ खाजा छ, के अरे चाउमिन भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो छ पुरी, हाम्रो काली ल्याइदिनु अलि दाइज नानी। हेलो, थकेला हा
छैन खासै,
कालो? आफ्टर लङ मेरो कालीसँग भेट भयो। चुप्पा।
आज कामै गरेन नि त्यही भएर।
बल्ल बल्ल यत्तिको चाहिँ भ्याएको थियो साथीहरू। त्यसपछि चाहिँ हामी अब हाम्रो छुट्टै काम पऱ्यो यहाँनिर। यस्तो छ होला हजुर, यस्तो छ हालत साथीहरू। हामी चाहिँ काम गर्दा गर्दा दिदीहरूको फोन आयो। दिदी चाहिँ अफिसमा हुनुहुन्छ अनि स्याटरडे पनि जानुपर्ने हुन्छ कि दिदीलाई चाहिँ। अनि दिदीले चाहिँ अस्तिदेखि मुभी हेर्न जाऊँ, मुभी हेर्न जाऊँ भनिराख्नु भएको थियो। अनि आज स्याटरडे अनि टाइम अलिकति चाँडै भएको कारण सबैजना छ नि त, अब कालीहरू सबैजना छ, अनि मुभी हेर्न आइज न त भनिराखेको छ। अब नाइ भन्न पनि सकिनँ, काम छोडेर हामी चाहिँ त्यत्तिकै छोडेर अहिले चाहिँ हामी मुभी हेर्न जान लाग्छौँ। अनि त्यो कामलाई चाहिँ हामी कन्टिन्यू त जसरी नै गर्नुपर्छ। अब घर आएपछि गर्छौँ या भोलि गर्छौँ त्यो चाहिँ थाहा छैन, जहिले गर्छौँ तहिले नै म फेरि यो भिडियोलाई कन्टिन्यू गर्नेछु। सो किप वाचिङ गाइज। अब चाहिँ अहिले चाहिँ फिल्म हेर्न जाऊँ होला। साथीहरू, हामीले चाहिँ त्यो कोठालाई सफा गरेर सकिसक्यौँ। जति सक्छ त्यति चाहिँ गरेकै हो। हिजोदेखि लागेको त्यो कोठा सफा गर्न, my God. टाढा यति हो बनाउन सकेको भनेको साथीहरू, my God.
त्यो रुम चाहिँ सफा गरेर सक्यौँ। अनि अहिले चाहिँ हामी यहाँ थ्रिफ्टको लागि भिडियो बनाउँदैछौँ। मेरो सिब्लिङ्स थ्रिफ्टलाई चाहिँ हेर्न नबिर्सिनु होला। मैले चाहिँ अहिले नयाँ नयाँ कपडाहरूको भिडियो पोस्ट गरेको छु। अनि यदि तपाईँहरूलाई मनपर्छ भने अभियसली तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। अनि कपडाको हालत यस्तो छ नि साथीहरू, यस्तो छ, नकुरा गरौँ। म यो कपडाको हालत पनि देखाउँछु तपाईँहरूलाई, हेर्ने। छोड त कान्छी, यस्तो छ हालत, कपडाको हालत।
त्यो त होइन।
त्यही हो, त्यही हो। कपडाको हालत यस्तो छ। अनि आजको मेरो भिडियो सुट, के अरे भिडियो सुट चाहिँ यिनीहरू गरिराखेको। नानी यता हेर त, यो ग्रिन कलरको कुर्ता नै एकदम राम्रो छ साथीहरू। यसको लागि तपाईँहरू मलाई इनबक्स गर्न सक्नुहुन्छ। अनि सिङ्गापुर लुङ्गी सेट त मसँग यता हेर्नु यहाँ यो रेड कलरमा छ, अनि फेरि भ्यान्टा कलरमा, अनि फेरि व्हाइट कलरमा पनि छ। तपाईँहरू चाहनुहुन्छ भने मेसेज गर्न सक्नुहुन्छ। मेरो कोठाको हालत यस्तै छ, प्लिज केही पनि नभनिदिनु होला। यता ह, यस्तो ह, यस्तो ह, कपडा यस्तो ह, यस्तो यस्तो ह, यस्तो ह। अनि म चाहिँ यहाँ हेरिराखेको छु यसरी, म चाहिँ भनिराखेको छु कि यस्तो त्यस्तो यसरी अँ त्यसरी भनेर मैले चाहिँ भनिराखेको छु। त्यही हो, जे होस् यहाँ मजा भइराखेको छ मलाई। नानी अर्को कपडा लगा अब सुस्मिता त, ऊ त्यो पर्पल कलरको लगा, उयो तल भुइँमा भएको हो त्यो पर्पल, अँ त्यो पर्पल।
यो
त्यो लास्ट रे, के को लास्ट?
के कस्ती?
त्यो लगा।
स्यालेरी दिए कि मलाई
कति दिने?
अहिले एकचोटि एउटा कपडा लगाएको 1000को।
नानी यता हेर त, सुस्मिता यता हेर्ने, एउटा लगाएको 1000 रुपियाँ रे। अलिकति ब्याग जाँदा नानी तँलाई लास्ट राम्रो देखे मलाई।
यता भिडियो नगर त।
ल ल अलि यता यता
होइन कि यता एकछिन, यहाँको डोरी नै
के त सोचेँ म।
नानी यता हेर त, अलिकति ब्याग जा त। म त कस्तो राम्रो देखेछु तँलाई त, आम्मामामा। यो कपडा त साथीहरू म यसलाई नै गिफ्ट गर्छु जस्तो भइसक्यो, थ्रिफ्टको भए पनि। व्हाइट कलर पनि छ नि त मेरो। नानी ब्यागै जान, अझ ब्याग गएर देखा न सबैजनालाई, सबैजनाले हेर्नुहुन्छ। यो यस्तो तल चाहिँ यस्तो उसवाला हो, यो माथि चाहिँ यस्तो। वाउ कस्तो राम्रो देख्यो। अँ एकचोटि यता हेर न, तर राम्रै हक्कै कपडा त आफू त लास्ट हाँसो लाग्यो। के कपडा हो, के कपडा हो यो?
गुम्बा जान लाग्छ।
त्यस्तै कलरको भएको भए नानी, के कपडा हो यो भनेको। ए रामा, कान्छी उठ्न एकचोटि। त्यो के उसले के अरे उर्कीले हो कि केले लाउँछ नि कान्छी अनेक कपडा के उर्की उर्की रे के मैले अनि माग्ने बेलामा के राउटे अघि त्यो रिमा गीतको जस्तो के। कपडा पट्टाउने मान्छे चाहिँ मैले अर्कै हायर गरिसकेको छु। उहाँलाई चाहिँ मैले पैसा तिरेरै पठाउन लाग्यो। लाइन आयो। हाम्रो आन्टी कस्तो सुपको रहेछ। साथीहरू कपडा यस्तो भइसक्यो, यस्तो भइसक्यो रुम। मलाई चाहिँ यस्तो झ्याल लागिसक्यो। यता हेर्नु नि पैसा फेरि नदेखाम भन्छ पैसा फेरि। आन्टी तपाईँले यो कपडा बेसरी उस देखेर तपाईँ पट्टाउन आउनुभएको साह्रै न उस देखेर फोहोर देखेर हो। सधैँ यस्तै हो, के गर्नु साथीहरू, जति बनायो त्यति ठिक छ। अब एकछिनपछि चाहिँ यो कोठा पनि सफा हुनेवाला छ।
Bye bye.
Bye bye. यिनीहरूलाई चाहिँ मैले यति पैसा दिनको लागि तयार पारेको छु। त्यो दुईजना आएको थियो, ती 3000 दिन्छु अनि आन्टीलाई चाहिँ पछि दिन्छु। ओके साथीहरू, मैले चाहिँ मेरो काम 2 दिनमा सकेँ। एकदमै एकदमै धेरै पछि सफा गरेको भनौँ। यो कोठाहरू चाहिँ सफा गरिराख्छौँ। त्यो कोठा चाहिँ कस्तो हुन्छ भने लाइक अब जाँदैनौँ नि त त्यो कोठामा, हामी कोही पनि सुत्दैन कि, त्यही भएर त्यस्तो सफा गर्दैनौँ हामीले। अनि त्यस्तै टाइमै लाग्यो, 2 दिन लाग्यो भनौँ। तर फिल्म हेर्न गएको भएर हामीलाई त्यस्तो 2 दिन लागेको हो। अनि त्यही हो, मेरो काम सकियो। अनि त्यसपछि आज हाम्रो थ्रिफ्टको फोटोसुट पनि रहेको थियो, भिडियो सुट भनौँ। अनि त्यो मेबी यो भिडियो हेर्ने बेलामा चाहिँ मैले त्यो भिडियोहरू पोस्ट गरेको हुन्छु होला। सेभलिङ्स थ्रिफ्टमा गएर चेक गर्नु होला, इन्स्टाग्राममा र टिकटकमा हालेको हुन्छु। अनि यदि तपाईँहरूलाई कुनै केही चिज मन पर्यो भने चाहिँ अभियसली तपाईँहरूले मलाई इनबक्स गर्न सक्नुहुन्छ। सर्भिस एकदम फास्ट छ। त्यही हो, आजको भिडियो यति नै रह्यो। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, thank you so much मेरो टेडीले।
Thank you so much everyone. यसरी नै माया सपोर्ट गरिदिनु होला। अब फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.